चनेरीमा गएर दासी जस्तै भएर। नारायण। दमयन्ती त टुङ्गो लागिन् केही समयको लागि। यता राजा नल कठैबरा आधा रातमा आफ्नै प्राण प्यारी दमयन्तीलाई त्यो बिचको जङ्गलमा छोडेर उनको आधा सारी आफूले बाँधेर रुँदै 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 अलि पर पुग्नुहुन्छ। मेरी प्यारीलाई बाघाती भालुले खायो कि म कति अपराधी, म कति पापी रहेछु, जसले म मेरो निम्ति स्वर्गका चारवटा देवताहरूलाई छोडेर मलाई वरमाला लगाएर मसँग बिहे गरेकी त्यति प्यारी दमयन्तीलाई आधा रातमा जङ्गलमा छोड्नु पर्यो। यी बाँच्लिन् नबाँच्लिन्, बाघाती भालुले खाने हो कि, फर्केर जाउँ कि नजाउँ भनेर रुँदै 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 नारायण हे राम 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 बाटो जङ्गलको। रुँदै रुँदै मुर्छा हुँदै नारायण। जङ्गलै जङ्गल जाँदा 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 निकै पर पुग्नुभयो। त्यो रातको उज्यालो भयो, दिउँसो घाम लाग्यो र पनि जाँदै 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 जङ्गलकै बाटो छ, जाने कहाँ हो थाहा छैन, कहाँ गएर बस्ने थाहा छैन। यता आफ्नै प्राण प्यारीको चिन्ता छ, कोही आफन्तको देशमा पुग्लिन् नपुग्लिन्, आश्रय पाउलिन् नपाउलिन्, न बाघाती भालुले जङ्गलमै खाइदिने हो कि, राम्री छन् न कसैले अपहरण गरेर लाने हो कि, दुःख कति पाउलिन् कठैबरा ए मनभरि पिर लिएर जाँदा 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 निकै पर पुगेपछि एउटा जङ्गलमा ठुलो आगो लागेको, त्यो आगोको मुस्रो कालो मुस्रो निकै माथि उडेको, त्यो नजिकै राजा नलले देख्नुभयो। त्यही आगोलाई पछ्याउँदै अलि पर जाँदा त त्यो चौरीमा आगो बलेको, त्यो चौर आगोभित्र एउटा नाग कठैबरा नारायण राम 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 रहेछ डढेको। राम्रै चित्र आगो भित्र। नारायण।
ओहो, अलिकति बढाउँछु ल।
त्यसपछि राजा नल नजिकै पुगेपछि राजा नललाई जब त्यो डढेको सर्पले देख्यो, त्यसपछि त हे निषादपति नल महाराज महाराज, हजुरलाई मैले कतिखेर देखौँ कतिखेर भेटौँ भएको थियो महाराज, म यो चौरीमा आगामा डढेको छु, हजुरले मेरो उद्धार गरिदिनुहोस् न महाराज, हे निषादपति नल महाराज भनेर नारायण हे राम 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 थाल्यो बोलाउन। ए निषाद राजा कता गयौ आज? नारायण। आफ्नो देश छोडेर कोसौँ टाढा आइसकिएको छ। त्यो बीच जङ्गलमा डढेको सर्पले आफ्नो नाम लिएर बोलाएको सुनेपछि निषादपति नल महाराज पनि मलाई कसले बोलाउँछ भनेर नजिकै जानुभयो। यसो हेर्दा त आगोमा पोलिएको छटपटिएको चिच्याएको त्यो सर्प देख्नुभयो। सर्पले हात जोडेर बिन्ती गरे, हे निषादपति नल महाराज, हजुर संयोगले यहाँ आइपुग्नु भएको छ, मेरो रक्षा गर्नुहोस्, मलाई यो डढेको आगोबाट निकालिदिनुहोस् भनेर कठैबरा सर्प नारायण हे राम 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 थाल्यो रोनलाई।
राजालाई हेरी सर्प फेरि। नारायण आफ्नो नाउँ पुकारेर त्यो घनघोर जङ्गलको बीचमा त्यो सर्प रोएको देखेपछि निषादपति नल महाराजलाई दया लाग्यो। केही सोच्नु भएन। निषादपति नल महाराजलाई अग्निले वरदान दिएको छँदै थियो, अग्निले पोल्दैन थियो। आगोको बीचबाट त्यो सर्पलाई बाहिर निकालिदिनु भयो। सर्प बाहिर निक्लेपछि निषादपति नल महाराजलाई धन्यवाद दिनुको सट्टा त ए फडा फिजाएर कठै बरा नारायण राम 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 खायो त्यसैले। डढे पनि हुने रहेछ बैगुनी। नारायण निषादपति नल महाराजले केही भन्नै भ्याउनु भएको थिएन। त्यो सर्पले फडा फिजाएर ठ्याक्क निधारमा डस्दिहाल्यो। राजा छक्क पर्नुभयो। अलिकति पछाडि हटेर के भन्नुभयो भने, हे बैगुनी सर्प, त अलिकति अगाडि भर्खरै आगामा डढ्दै थिइस्, तेरो ज्यानको रक्षा गर्नको लागि मैले आफ्नो ज्यान बाजी राखेर आगाको बीचमा छिरेर तँलाई बचाएँ। त त बैगुनी रहेछ सर्प, तँलाई मैले त्यस्तो आगोबाट बचाएर बाहिर निकालेको मान्छे गुणले गुण खान्छ भन्थे, तैँले त मलाई खाइस्।
दसैँलाई गुण गरौँ बैगुन।
नारायण राम राम सर्प रहेछस् बैगुनी। गरेको थिएँ भलाई किन टोकिस् मलाई। नारायण त्यसरी निषादपति नल महाराजले सोधेपछि त्यो सर्प पनि अघि सरेर के भन्यो भने, हे निषादपति नल महाराज, म स्वर्गको तक्षक नाग हुँ। कुनै ऋषिको श्राप परेर विगत केही वर्षदेखि, नारद ऋषिको श्राप परेर केही वर्षदेखि म यो चौरीमा डढेर बसेको थिएँ।
नारद ऋषि कर्कोट।
मलाई जुन दिन राजा नलले तिमीलाई यो अग्निबाट बाहिर निकालिदिन्छन् आएर, त्यसै दिन तिम्रो श्राप मुक्त हुन्छ भन्ने मेरो श्राप थियो। त्यो श्राप पुरा भयो। निषादपति नल महाराज, मैले हजुरलाई डसेको होइन। हजुरले अहिलेसम्म भोग्नु भएको दुःख पीडा यो सबै कलीले गरेको हुनाले हजुरको शरीरमा कली रहेछ महाराज। मैले त्यही कलीलाई कठै बरा नारायण हे राम राम महाराज, मैले डसे कलीलाई। हजुरसँगै थियो साह्रै दुःख दियो। नारायण महाराज, मैले कलीलाई डसेको, त्यो कली अब भस्म भइसक्यो, तपाईँलाई छोडेर भाग्यो। त्यो तक्षकले त्यसो भनिदियो
उजाड भइसक्यो।
कहिले धोएछ, कहिले बिगारेछ, त्यसले टोकेपछि कहिले हिँडिहाल्छ।
हो। अनि त्यसपछि निषादपति नल महाराज जब त्यो नागले डसिसकेपछि त्यति राम्रा झरझर सूर्य जस्तो तेज भएका निषादपति नल महाराज त कालो भए,
बाटो खुलिन्छ अहिले।
अगार जस्तो भयो।
अगार जस्तो भए, वर्ण फेरियो। त्यसपछि त्यो सर्पले अगाडि सरेर, हे निषादपति नल महाराज, हजुरको शरीरमा भएको कली भस्म भयो, हजुरलाई छोडेर गयो, हजुरको लागि सुखको दिन चाँडै आउनेछ, अब म पनि स्वर्ग जानु पर्दछ, तपाईँ यहाँबाट अन्त कतै दायाँ बायाँ नगरी अयोध्याको देश नजिकै छ महाराज, त्यहाँ राजा ऋतुवर्ण नाम गरेका राजा साह्रै धार्मिक छन्, ज्ञानी छन्। उहाँको दरबारमा सारथी नभएको हुनाले हजुरले अब नल बन्नु पर्दैन, बाहुक नाम लिएर राजा ऋतुवर्णको दरबारमा गएर नारायण हे राम राम महाराज बस्नु जानुहोस्। अयोध्याको देशमा सारथीको भेषमा नारायण हे राम राम राम। जब कर्कट नागले त्यसो भनिदियो, तपाईलाई महाराज यदि राजा ऋतुवर्णलाई खुसी पार्न सक्नुभयो भने राजा ऋतुवर्णसँग जुवा मार्ने मन्त्र पनि छ, त्यो मन्त्र हजुरले लिन सक्नुभयो भने पछि भाइ पुष्करसँग जुवा खेल्दा काम लाग्छ महाराज। तपाईँ दायाँ बायाँ नगरी अयोध्या देशमा जानुहोस् भनेर कर्कट नाग हिँड्न आँट्यो। त्यसपछि नलले हत्तपत्त के भनेर सोध्नुभयो भने, हे कर्कट कर्कट, म त अघि राम्रो थिएँ, नल थिएँ, अहिले बाहुक बने कालो भएको छु, यदि मलाई राम्रो बन्नु पर्यो भने नारायण राम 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 के छ उपाय? जेठाले गर्दा राम्रो बन्नु पर्दा। नारायण नलले सोध्नुभयो, यदि म राम्रो बन्नु पर्यो भने, पहिलेको जस्तै नल बन्नु पर्यो भने त्यसको उपाय के छ त? तिमी त गइहाल्छौ, अब पछि भेट होला नहोला भनेर राजा नलले सोद्धाखेरि महाराज महाराज हजुरलाई नल बन्नु पर्यो भने हजुरले मलाई सम्झेर यो रुमालले जिउ पुछ्नु भयो भने महाराज नारायण राम राम महाराज हुन्छ झर्लक्कै। गएर कालो चलेपछि टालो। नारायण त्यसरी उपदेश दियो र एउटा टालो छोडेर त्यो कर्कट नाग पनि स्वर्गतिर हानियो। राजा नल पनि अब बाहुक नाम लिएर फेरि राजा ऋतुवर्णको दरबार ताकेर अयोध्या देश ताकेर जाँदा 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 अयोध्या देशमा पुग्नुभयो। अयोध्या देशमा राजा ऋतुवर्ण हुनुहुन्थ्यो, उहाँको सारथी छैन भन्ने कुरा थाहा थियो, जुन त्यही कर्कट नागले भनिदिएको थियो। त्यसपछि यसो बाहिर भित्र जान पनि पाले पहरा छन्, जान सकिँदैन। यसो बाहिर फेरो टहला यसरी दरबारमा हेरे जसरी यसो टोलाउँदै हेर्दै गर्न थाल्नुभयो। त्यसै संयोगमा भित्र राजा ऋतुवर्ण पनि दरबारमा के छ बाहिर भनेर यसो हेर्दाखेरि त्यो नौलो मान्छे, कालो मान्छे हेर्दा राजा जस्तो देखिने, लामा लामा हात पाखुरा भएको, ठुलो निधार भएको, ज्यान राजाको जस्तो परेको कालो दिगम्बर मान्छे नारायण राम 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 रहेछ बसेको। चारैतिर घेरेर दरबारतिर हेरेर नारायण यो कहिल्यै नदेखेको मान्छे हेर्दा राजा जस्तो देखिने, मेरो दरबारमा कहिल्यै नआउने मान्छे किन आयो, जाउ त बाबु बोलाएर ल्याऊ भनेर एउटा दासीलाई पठाउनु भयो, एउटा सेवकलाई पठाउनु भयो राजा ऋतुवर्णले। त्यसले गएर बाहुकलाई बा भनिदियो, नललाई बा हजुरलाई भित्र राजाले बोलाउनु भएको छ, भित्र जानुस् भनेर भनिदिएपछि नलले पनि त्यही खोज्नु भएको थियो। भित्र जानुभयो र राजालाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। राजा ऋतुवर्णले सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयौ, हेर्दा राजा जस्तो देखिन्छौ, मेरो दरबारमा मेरो राज्यमा यहाँभन्दा अगाडि कहिल्यै तिमीलाई मैले देखेको थिएन, बाबु मेरो दरबारमा किन आयो भनेर राजा ऋतुवर्णले सोधेपछि ती नलले पनि के भन्छन् भने, हे महाराज महाराज, मेरो नाम बाहुक हो, म यहाँभन्दा अगाडि राजा नलको सारथी भएर रथ चलाएर बस्दथेँ। राजा नलले सारा जुवामा राज्य हारेर वनवास गएको हुनाले महाराज नारायण हे राम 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 छुट्यो नोकरी। बस्ने खाने भन्नुहोस् कहाँ जाने। नारायण महाराज मेरो नोकरी छुट्यो, म बेरोजगार भएँ हजुरको दरबारमा, मैले काम पाउँछु कि भनेर आएको नाम बाहुक हो। ऋतुवर्णले सोध्नुभयो, के काम जानेका छौ? महाराज मलाई रथ चलाउन आउँछ, म राम्रैसँग रथ चलाउन सक्दछु, रथै चलाएर राजा नललाई खुसी बनाएको थिएँ महाराज भनेर त्यो बाहुकले भनेपछि ऋतुवर्णले नललाई नचिन्ने कुरै भएन। अघि दमयन्तीको स्वयंवरमा दमयन्तीलाई पाउँछु कि भनेर एक कोट पगरी लाएर त्यो स्वयंवर सभामा स्वयंवर मण्डलमा बस्ने त्यो ऋतुवर्ण राजा नलसँग दमयन्तीको विवाह भएपछि फुस्रा ओठ लाएर फर्किएको। दमयन्तीसँग विवाह हुने नललाई उसले चिनेकै थियो। नल बियो राज्य हारेर जुवामा राज्य हारेर वनवास गए भन्ने कुरा थाहा पाएपछि, बाबु तिमी यदि साँच्चै रोजगार खोज्नको लागि मेरो दरबारमा आएका हौ भने मलाई पनि सारथीको खाँचो छ। नारायण राम राम बाबु हुन्छ भइहाल्यो। भर परेर आयौ राम्रै काम पायौ। आयौ राम्रै काम पायौ। नारायण राजा नल पनि बाहुको भेष लिएर राजा ऋतुवर्णको दरबारमा अयोध्याको देशमा भर्ती भएर बस्नुभयो। अब यतापट्टि राजा भीमको दरबारमा दुईटा कठैबरा छोरा र छोरी पठाइदिएका ज्वाइँ र छोरीले अहिलेसम्म अत्तो पत्तो छैन, ज्वाइँ केही थाहा छैन ज्वाइँ कहाँ गए होलान्।
केही थाहा छैन।
त्यति राम्री सुकुमारी छोरी कहिल्यै आफूले कपाल नकोर्ने, आफूले खाना नबनाउने, त्यसो सुख शैलमा हुर्काएकी छोरी जङ्गलमा के गरी बसेकी होली कठैबरा। नारायण हे राम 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 पर्नु पिर पर्यो। बुढो राजा रुँदै बस्छन् आज। नारायण ती साना लाला बाला दुईटा छोरा, एउटा छोरो र छोरी, एउटा सारथीले ल्याएर छोडेको, त्यो पनि वर्षौँ बितिसक्यो। आफू त जसो तसो मन बुझाउलान्, तर आफी बुढा राजा कठैबर आफ्नै श्रीमतीलाई मन कसरी बुझाउन सक्लान् र? आमालाई सबभन्दा बढी माया हुन्छ सन्तानको। बिहान खाने बेलामा पनि आफ्नै प्यारी छोरी दमयन्ती सम्झेर रोएकी छन्, सुत्ने बेलामा पनि सुक्क सुक्क गरेर ती सास दुईटा लाला बालालाई काखमा लिएर कठैबरा रानी त नारायण हे राम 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 रुन्छिन् बसेर।
के बाजे कता गएको छ?
माया कि डोरी सम्झी प्यारी छोरी। नारायण।
हरि हरि।
राजा भीमलाई साह्रै पिर पर्यो। त्यसपछि राजा भीमले पनि सुदेव नाम गरेका ब्राह्मण जो आफ्नो दरबारमा थिए ती ब्राह्मणलाई बोलाउनु भएर, हे गुरुदेव, हजुरले दमयन्ती र नलको खोजी गर्नु पर्यो, म आफै जाउँ भने राज्य चलाउनु पर्दछ, तसर्थ तपाईँ विभिन्न देशमा गएर मेरा छोरी र छोरीलाई कठै भरा नारायण हे राम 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 गुरु ल्याउनुस् खोजेर।
हरि हरि।
मायाका डोरी मेरा ज्वाइँ र छोरी। मायाका डोरी मेरा ज्वाइँ र छोरी। नारायण।
हरि हरि। धेरै पिरलो हुन्छ नि आमा बाउलाई,
सुदेव नाम गरेका ब्राह्मण कठै बरा ना दमयन्ती र नललाई खोज्न निस्किनुभयो।
सानो पिरल हुन्छ।
सबैभन्दा बेसी आमालाई हुन्छ।
विभिन्न देशमा घुम्दै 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 जानुभयो, कतै पनि भेटिँदैनन्। संयोगले जहाँ दमयन्ती बसेकी चन्नेरी देश, त्यो चाहिँ राजा भीम।